सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। के परमेश्वरले आजको समयहरूमा पनि मानिसलाई स्वर्ग र नरकको दर्शन दिनुहुन्छ? संसारमा आजसम्म कोही पनि व्यक्ति स्वर्ग या नरकमा गएर फर्किएको कुनै ठोस प्रमाण छैन। तर क्रिस्चियन विश्वासमा स्वर्ग र नरकको गवाहीले छुट्टै स्थान राख्दछ। बाइबलमा केही यस्ता व्यक्तिहरू रहेका छन् जसलाई परमेश्वरले मृत्यु बिना नै स्वर्ग उठाइ लानुभयो, अनि केही यस्ता व्यक्तिहरू पनि छन् जसलाई परमेश्वरले स्वर्ग र नरकको दर्शन दिनुभयो। बाइबल पूर्ण रूपमा सिद्ध र सत्य छ। के तपाईँ विश्वास गर्नुहुन्छ? त्यसो भए बाइबलमा लेखिएका वचनहरू पूर्ण र सिद्ध छन् भने परमेश्वरलाई के आवश्यकता पर्यो र अहिले आएर मानिसहरूलाई स्वर्ग र नरकको दर्शन फेरि पनि दिँदै हुनुहुन्छ? के बाइबलमा दिएको स्वर्ग र नरकको दर्शनमा केही कमी थियो र? यो यस्तो प्रश्न हो जसलाई हर कोही सोच्नलाई बाध्य हुँदछन्। तर आज हामी यही विषयमा बाइबलबाट वचनहरूलाई हेर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण हुनेछ र यहाँसम्म तपाईँ हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु गर्नु अघि हालसालै निकै भाइरल भइराखेको यो गवाहीलाई हामी हेर्नेछौँ, जहाँ एक सिस्टरले आफूले स्वर्गको दर्शन देखेको दावी गर्दै हुनुहुन्छ।
कि हामीले पाएको सेवकाई चाहिँ एकदम स्वर्गबाट आएको, थ्रोनबाट आएको। यो म कसरी तपाईँहरूलाई भन्न चाहन्छु भने चाहिँ, जब म ट्रान्समा यसरी लडेँ, जब हामी ट्रान्समा जान्छौँ, परमेश्वरले मलाई यस्तो दूतहरू पठाउनु भयो लिनको लागि। जाँदै गर्दाखेरि स्वर्ग दर्शन भयो मलाई। अनि म आत्मामा जाँदै गर्दाखेरि प्रभुले यसरी स्वर्गमा अब पुग्दाखेरि स्वर्ग चाहिँ यति साह्रो सुन्दर, त्यो वर्णन गर्न सक्दैनौँ हामीले संसारमा यस्तो छ भनेर म भन्न पनि चाहदिनँ, किनभने हामीले कुनै कुरो कम्पेयर गर्न लागि यो संसारमा छैन त्यो कुरो। अनि यसैले गर्दाखेरि म भन्न चाहन्छु कि म जब त्यहाँ पुगेँ, अनि पुग्दाखेरि त्यही साह्रो स्वर्गमा चाहिँ सल्लाह मिटिङ जस्तो भइरहेको देखेँ। अनि धेरै हाम्रो निम्ति ठाउँहरू तयार भइरहेको सिट्सहरू देखेँ। अनि त्यहाँनिर चाहिँ म जाँदै गर्दाखेरि ढोकानिर पुग्दाखेरि अनि प्रभु येशू ख्रीष्टले चाहिँ मलाई बोलाएको, मलाई यस्तो भयो कि तिमी चाहिँ यहाँ आऊ भनेर। अनि मैले यस्तो सोचिरहेको थिएँ कि म त योग्य छुइनँ प्रभुको अगाडि फेस गर्नको लागि। अनि धेरै स्वर्गदूतहरू चाहिँ परमेश्वरलाई दण्डवत गरेर नि महिमा गरिरहनु भएको थियो। अनि त्यहाँनिर स्वर्गदूतहरूले पनि यस्तो welcome गर्दो रहेछ हामीहरू जाँदा चाहिँ। अनि त्यहाँनिर जाँदा चाहिँ अनि परमेश्वरले भन्नुभयो, देखाउनु भयो मलाई, एउटा स्क्रोल यस्तो गरेर खोल्नुभयो, त्यो स्क्रोलमा चाहिँ लेखेको थियो सुपर नेचुरल भनेर। सुपर नेचुरल क्लेश यो सेवाकाई भनेर देखाउनु भएको थियो मलाई। यो सेवाकाई चाहिँ नि खेलठाट होइन, यो चाहिँ माथिबाट आएको सेवाकाई हो भनेर मलाई आत्मा बुझाउनु हुँदै थियो। अनि त्यसपछि चाहिँ मलाई संसार देखाउनु भयो। अब संसारको कुरोहरू हेरा भनेर यसरी आत्मामा मलाई थाहा हुनुभयो। अनि संसारको कुरोहरू देखाउँदा चाहिँ यदि संसारमा चाहिँ नि यस्तो नेटवर्कहरू फिजेको थियो, त्यो नेटवर्क चाहिँ जाली जस्तो संसारलाई चाहिँ घेरिरहेको थियो, अन्धकार अन्धकार चारैतिर अन्धकार भएको देखेँ मैले। अनि संसारमा नि यस्तो कुरोहरू पनि देखेँ कि मुर्दकहरू चाहिँ बिउजिरहेको, मैले तिनवटा च्यानबाट तिनवटा यसरी आत्माहरू चाहिँ उठिरहेको देखेको थिएँ, तर मलाई थाहा भइरहेको थिएन यो किन आत्माहरू उठिरहेको छ, मैले सोध्न पनि सकिनँ। अनि यो आत्माहरू चाहिँ मृतकहरू चाहिँ बिउजिरहेको थियो यसरी। हाम्रो साथमा स्वर्गदूतहरू यति साह्रो यो कोठा भरि थियो। अनि हामीले नि जब हामी उठेर जान्छ, हाम्रो शरीरलाई हामी आफैले देख्न सक्छौँ हामी आत्मामा जाँदा चाहिँ। अनि यसरी देखिरहेको थिएँ संसारमा चाहिँ यति साह्रो अन्धकार चारैतिर, तर कोही कोही ठाउँमा मात्रै उज्यालो ज्योति चाहिँ कोही कोही ठाउँमा थोप्ला थोप्ला ज्योति देखिरहेको थिएँ। अन्त एउटा ज्योति चाहिँ यो सुपर नेचुरल टिम भनेर मैले देखिरहेको थिएँ। यो सुपर नेचुरल सेवाकाई चाहिँ परमेश्वरले दिनुभएको दर्शन हो एउटा, जुन चाहिँ मर्गा हो कि परमप्रभुको सत्यतालाई रिभिल गर्ने, त्यो रिभिलेसनहरूलाई खोल्ने, जुन चाहिँ रिभिलेसनहरू चाहिँ अहिलेसम्म हामीले कुनै सेवाकाईमा पनि पाएको छैनौँ। किनभने यो मैले महसुस गरेको, यो मलाई थाहा दिनुभएको पवित्र आत्माको प्रेरणा थ्रु तपाईँहरूलाई मैले बताउँदैछु। अनि हेर्न सक्दैनौँ हामीले आँखै आँखा भएको स्वर्गदूतहरू चाहिँ स्वर्गमा हुनुहुन्छ।
यो भिडियोमा धेरै प्रश्नहरू उठ्न सक्दछ। ती सबै तर्कहरूमा हामी नजाउँ, तर केही महत्त्वपूर्ण विषयलाई हामी हेरौँ। के यस प्रकारका भिडियोले हामीलाई केही आत्मिक फाइदा या शिक्षा दिँदछ?
हो, धेरै आँखा भएका स्वर्गदूतहरू र जब हामी शरीरलाई छोड्नेछौँ तब हामी हाम्रो आत्मालाई उठेर गएको देख्नेछौँ। यी कुराहरू भने चाहिँ यस भिडियोमा नयाँ रहेका छन्। तर यो नयाँ कुराले विश्वासीलाई के उन्नति दिँदछ? कतै यो गवाही भावनामा बगेर बोलिएको त होइन, किनकि वचनले हामीहरूलाई हरेक आत्मा र दर्शनहरूको जाँच गर्नु भनी सिकाउँदछ। खैर, यो गवाहीमा अरू तर्कहरू त बाइबलमा लेखिएकै कुराहरू रहेका छन्, तर यो सम्पूर्ण गवाहीमा सुपर नेचुरल स्कुल या सेवकाईको विशेष विज्ञापन गरिएको देख्न पाइन्छ। तपाईलाई यो गवाही कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी दर्शनको विरोधी होइनौँ र परमेश्वरबाट आउने दर्शनलाई विश्वास गर्दछौँ र हामी प्रार्थना गरौँ ताकि अझै दर्शनद्वारा सिस्टरलाई परमेश्वरले प्रकाशहरू दिनुभएको होस्। प्रियहरू, हामीले कुनै पनि दर्शनहरू, गवाहीहरू, अगमबानीहरू बाइबल अनुसार जाँच गर्नुपर्दछ। यसलाई छोटकरीमा बुझ्नु पर्दा यदि कुनै पनि दर्शन या अगमबानी बाइबलभित्र लेखिएका वचनहरूमा मिल्दछ भने त्यो परमेश्वरबाटको हुँदछ, किनकि परमेश्वर कहिले पनि बाइबलका वचन बाहिर गएर दर्शन र अगमबानी दिनुहुन्न। यदि कसैले बाइबलका वचनहरू भन्दा फरक र नयाँ कुरा प्रचार गर्दछ या दर्शन र अगमबानी गर्दछ भने त्यो समयमा चाहिँ हामी होसियार हुनुपर्दछ।
हुन सक्छ।
भनेपछि हजुरले तीनचोटि स्वर्ग तीनचोटि नरकको दर्शन देख्नुभयो होइन?
हजुर,
स्वर्गमा के देख्नुभयो र नरकमा के देख्नु भएको थियो सर?
स्वर्गमा मैले हाम्रा सृष्टिकर्ता येशू, जो सारा सृष्टिका मालिक र रक्षक, सबै मानव जातिका साझा परमेश्वर, उहाँ चाहिँ स्वर्गीय सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि उहाँको वरिपरि विभिन्न स्वर्गदूतहरूले, विभिन्न उहाँका जनहरूले उहाँलाई महिमा प्रशंसा आराधना गर्दै गरेको पनि मैले देखेँ। अनि उहाँले मलाई निकै प्रेमिलो भाषामा स्वागत गर्नुभएको र संसारका प्रख्यात प्रख्यात व्यक्तित्वहरूलाई स्वागत गर्न राख्नु भएको पनि मैले देखेँ। अनि स्वर्गमा धेरै कुरा देखेँ। त्यहाँ जीवन हुन्छ, अनि त्यहाँ मृत्यु हुँदैन, अनि त्यहाँ दारा किटाइ पनि हुँदैन, अनि त्यहाँ रमाहट हुन्छ, त्यहाँ रुवाई हुँदैन, त्यो कुरा पनि थाहा पाएँ। नरकुण्डको बारेमा चाहिँ जति हामी तल जान्छौँ, यो नरकुण्ड चाहिँ तल रहेछ, यो पृथ्वीभन्दा तल रहेछ। हामी यहाँ जहाँ बसिरहेको छौँ यो भूमिभन्दा तल रहेछ।
हजुर।
बिस्तारै बिस्तारै अँध्यारो अँध्यारो हुँदै निष्पट अँध्यारो भयो। निष्पट अँध्यारो हुँदै जाँदा त्यहाँ विभिन्न मानिसहरू, आफूले चिनेका मानिसहरू विभिन्न किसिमको पाप कर्ममा फसिरहेको देखेँ। अनि निष्पट अँध्यारो भयो। त्यसपछि त्यहाँ हामीले ईश्वर शास्त्रले भने जस्तो त्यहाँ हामीले दुईटा कोठा, पातालको कोठा पनि देख्यौँ। त्योभन्दा मुनि गइसकेपछि बिस्तारै आगोको ज्वालाहरू देख्यौँ। त्यो धेरै नै मुनि गइसकेपछि एकदम धेरै धेरै रन्केको आगोहरूको गोला पनि देख्यौँ। अनि त्यहाँ चाहिँ धेरै मानिसहरू रुवाई कराई गरेको हामीले देख्यौँ। तर बिचमा चाहिँ त्यो बिचको सीमासम्म चाहिँ स्वयं दियाबलस बसिरहेको हामीले देख्यौँ। अनि दियाबलसलाई चाहिँ प्रभुको स्वर्गदूतले बाँधेको हामीले देख्यौँ।
अनि सर अब भन न, स्वर्गमा बाइबलले भन्छ सुनको सडक छ होइन, स्वर्गमा एकदमै राम्रो छ, जो पृथ्वीभन्दा कति गुणा कति गुणा त्यस्तो भन्छ स्वर्गमा। त्यस्तै थियो त के थियो वास्तवमा भन्नुहोस् त तपाईँले देख।
उहाँको मुहार चाहिँ एकदम प्रज्वलित भएको, एकदम उज्जवल, एकदम चहकिलो प्रकाश आइरहेको, मतिर आइरहेको मैले देखेको हुँ उहाँलाई। त्यही भएको कारणले त्यो प्रकाशले गर्दा मैले अरू कुरा कुनै पनि देख्न असमर्थ भएँ। अनि स्वर्ग नरकको कुरा गऱ्यो भने गिल्ला गर्दथे। तर अहिले मलाई के लागेको छ भने संसारको कुनै पनि मानव जातिले स्वर्ग र नरक कुण्ड यथार्थ हो, त्यो चाहिँ बाइबलमा लेखिएको छ। अनि
धेरै पटक स्वर्ग र नरकको दर्शन देखेका मानिसहरू गवाही भन्न आफैमा अलमलमा परेको देखिँदछ र यो भिडियोमा त एउटै व्यक्ति 3 पटकसम्म स्वर्ग र नरक गएर आएको दाबी गर्दैछन्। के एउटै दर्शन मानिसलाई परमेश्वरले बारम्बार देखाइरहनुहुन्छ? यस भिडियोमा नौलो कुरा नरक चाहिँ पृथ्वी मुनि रहेको छ भन्ने हामीले सुन्यौं। बाइबलले ठ्याक्कै भौगोलिक रूपमा नरकको स्थान कहाँ छ भनेर बताउँदैन, तर केही वचनहरू छन् जसले नरक पृथ्वीको तल वा गहिरो खाडल जस्तो भएको संकेत दिँदछ। तर बाइबलले नरक चाहिँ आत्मिक संसारमा छ भनेर देखाउँछ। नरक परमेश्वरबाट टाढा हुने अनन्त सजायको स्थान रहेको छ। बाइबलले यसलाई अनन्तको आगो बलिराख्ने बाहिरी अन्धकार र अनन्तको विनाश भनेर व्याख्या गर्दछ। त्यसो भए हामीले देख्ने दर्शनहरूलाई कसरी हामी जाँच गर्ने, यो विषयमा हामी एकछिनमा हेर्नेछौँ। तर त्योभन्दा अघि कतै हामीले देखेका दर्शनहरू यस्तो त छैनन्।
अहिले त मान्छेले सपना देख्दाखेरि त्यो दुष्ट आत्माहरू देख्छ क्या। दुष्ट आत्मा चाहिँ स्वर्गदूतको रूपहरू लिएर मान्छेकोमा आउँछ अनि भरमाउनुको लागि, अनि अलिकति सेतो सेतो के लुगा लगाएको देख्यो भने चाहिँ भोलिपल्ट उठेर त ट्याक्स पेपर लेखिहाल्छ त्यसले, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ भन्छ। खास गरी भूत देखेको थियो हो। अनि त्यहाँदेखि चाहिँ कोही बेला मान्छे एक्सिडेन्ट भएर कोमामा जान्छ, नरक गएर आयो भने अर्को ट्याक्स पेपर लेखिहाल्छ। फेरि अर्कोले चाहिँ म स्वर्ग गएर आएर देखेर आएको भने ट्याक्स पेपर लेख्छ। सबै झुट हो, कहिले नपत्याउनु। किन बाइबलमा पावलले भन्दैछ स्वर्गमा परमेश्वरले उसलाई उठाएर लगेको त्यहाँको बयान चाहिँ उच्चारण गर्नु सक्दैन भनेपछि, उच्चारण गर्नै सक्दैन भनेपछि कुन चाहिँ फेरि अहिलेको भर्खरको त्यो मान्छे चाहिँ गएर देखेर आएछ र लेखेछ ट्याक्स पेपर। त्यस्तो यहाँ एउटा बाइबलको एउटा वचनले सबै कुरा प्रष्ट गर्दैछ। फेरि अर्कोले भन्छ म 24 घन्टा नरकमा गएर आएको भन्छ। फेरि तपाईँले लाजरसको किताब पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ लेखेको छ लुकाको किताबमा, स्वर्ग र के अरे नरक र पृथ्वीमा यस्तो खालको खाँच छ, एकखेप त्यहाँ गइसकेपछि कोही आउन सक्दैन भनेर लेखेको छ त्यहाँनिर। त्यो त त्यहाँ गएको मान्छे कसरी यता कफी खाँदै यहाँ आएर फेरि लेख्यो अचम्म। यस्तो कुरा मान्छेले पत्याउनु हुँदैन। त्यसले गर्दा त्यो 24 घन्टा नरकमा भन्ने बित्तिकै लु तँ आफै पढे भनेर उतै दिनुपर्छ, किन बाइबलले त्यस्तो कुरा मनाइ गर्छ। हामी यस्तोमा केटाकेटी हुनु हुँदैन। सबजना भन्नुहोस् त, अबै उता 24 घन्टा नरक पो गएर आएको अरे त भन्दै उसको पछाडि कुद्नु हुँदैन। सबै पैसा कमाउने मेलो संसारमा झुट मात्रै हुन्छ।
प्रियहरू, हामीले यहाँसम्म तीनवटा भिडियोहरूलाई हेरेका छौँ र प्रत्येक भिडियोले आआफ्नै तर्कहरू र शिक्षाहरूलाई राखेका छन् र सामाजिक सञ्जालमा स्वर्ग र नरक देखेका गवाहीहरू हामी हेरेर पनि भ्याउँदैनौँ अनि हेरेर पनि कुनै फाइदा देख्दैनौँ, किनकि हर मानिसहरूले स्वर्ग र नरकको बारेमा एउटै प्रकारका र केही फरक फरक शिक्षा दिने गर्दछन्, जसले हामीलाई अन्यल र भ्रममा पार्न सक्दछ। परमेश्वरको वचन यानि कि बाइबलले जति पनि शिक्षाहरू हामीलाई दिएको छ त्यति नै हाम्रो निम्ति पर्याप्त छ र यस बाहेकका वचनहरूमा थप घट गर्न पूर्ण रूपमा निषेध गरिएको छ। हो, परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ र दर्शन दिने प्रतिज्ञा पनि गर्नुभएको छ, तर हामी संसारमा छौँ प्रियहरू। यसै कारण परमेश्वरको वचनले हामीहरूलाई सबै आत्माहरूलाई विश्वास नगर्न तर जाँच गर्न सिकाउँदछ। त्यसैले हामीले देखेका र सुनेका दर्शनहरू वचन अनुसार मिल्छ या मिल्दैन, यशैयाको पुस्तकमा लेखिएको वचन झैँ यदि दर्शन वा सन्देश बाइबलसँग मेल खाँदैन र बाइबलका वचन विरुद्धमा छ भने त्यो झुटो दर्शन हो। हरेक दर्शनले प्रभु येशूलाई स्वीकार गरेको हुनुपर्दछ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 देखि 3 वचन अनुसार साँचो आत्माबाट आएको दर्शनले येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दछ। हामीले देखेका र सुनेका दर्शनहरूले कस्तो फल ल्याउँदछ? प्रभु येशूले भन्नुभयो, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। यदि कुनै पनि दर्शनले डर, भ्रम, पाप वा विभाजन ल्याउँछ भने त्यो दर्शन परमेश्वरबाट होइन। प्रियहरू, हामीले देखेको र सुनेको दर्शन पुरा हुन्छ या हुँदैन? साँचो दर्शन र अगमबानी यदि परमेश्वरबाट आएको हो भने त्यो पुरा हुनेछ, किनकि वचनले भन्दछ, जसले भविष्यवाणी बोल्छ उसले बोलेको भविष्यवाणी यदि पुरा हुन्छ भने मात्र त्यसलाई परमेश्वरले पठाउनु भएको हो। यसरी हामी दर्शन र अगमबानीहरूलाई जाँच्न सक्दछौँ। प्रियहरू, आजको भिडियोद्वारा कसैलाई होच्याउनु र उचाल्नु हाम्रो उद्देश्य होइन, तर परमेश्वरको सत्य वचन बाँड्नु चाहिँ हाम्रो उद्देश्य हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र परमेश्वरको वचन फैलाउन चाहनुहुन्छ भने यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। आजलाई भिडियो यहीँ राख्दै बिदा हुन्छौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।